Optative sentence is used to express prayers, wishes, curses, greetings, etc. But when you talk about exclamatory sentence, that is used to express, do you know what? Feelings, emotions. So I really consider the students must know about the optative sentence, because when we start the sentences using may, for example, may God bless you, may you live long. If we speak such kinds of sentences using may, these sentences are the examples of optative sentence. When you talk about exclamatory sentence, those sentences are started with alas, hooray, a, oh, ouch, wow, fi fi, bravo, यस्ता सेन्टेन्सेसहरू जसलाई हामी इन्टरजेक्सन पनि भन्छौँ है। यी पार्ट्सहरू के हुन् त हाम्रा? यी पार्ट्सहरू इन्टरजेक्सन हुन्। जब इन्टरजेक्सन लेखिसकेपछि अनि यो साइनबाट हामीले एन्ड गर्नुपर्छ, जसलाई हामीले इन्भर्टेड I पनि भन्छौँ र हाम्रो भाषामा यसलाई उल्टो आई भन्छौँ है। त उल्टो आई जब हामी लेख्छौँ, यी वर्ड्सहरूलाई हामी के भन्छौँ त? इन्टरजेक्सन भन्छौँ है। अनि इन्टरजेक्सन पछि जुन हामी यो जुन मार्क युज गरेका छौँ यहाँनिर, त्यो साइनलाई हामी के भन्छौँ त? एक्सक्लामेसन मार्क भन्छौँ है, जसलाई हामी एक्सक्लामेसन साइन पनि भन्छौँ। र यी पार्ट्सलाई फेरि मैले एकचोटि भने, यी सबै पार्ट्सहरूलाई हामी इन्टरजेक्सन भन्छौँ। यी पार्ट्सहरू लेखेर अनि त्यसपछि जुन हामी लेख्छौँ like alas, my father is dead जस्ता सेन्टेन्सेसहरू जब हामी लेख्छौँ, त्यो पार्ट चाहिँ हाम्रो इन्टरजेक्सन पार्ट हुन्छ है। र यो पार्ट चाहिँ के हुन्छ त हाम्रो एक्सक्लामेटरी सेन्टेन्सेसहरू हुन्छन् है। यी पार्ट्सहरू इन्टरजेक्सन्स भयो र यी पार्ट्सहरू के हुन्छन् त हाम्रा एक्सक्लामेटरीका सेन्टेन्सेसहरू हुन्छन् है। हामी बुझौँ। अब हामी के बुझौँ? अलास भन्नाले हामी के बुझ्छौँ? हुर्रे भन्नाले हामी के बुझ्छौँ? ए भन्नाले हामी के बुझ्छौँ? ओ भन्नाले हामी के बुझ्छौँ है? आउच भन्नाले हामी के बुझ्छौँ? वाउ भन्नाले हामी के बुझ्छौँ? फाइ फाइ भन्नाले हामी के बुझ्छौँ? ब्राभो भन्नाले हामी के बुझ्छौँ? कुन अवस्थामा हामीले एक्सक्लामेटरी सेन्टेन्सेसहरू यी इन्टरजेक्सन्सहरू युज गरेर हामी लेख्छौँ त? बुझौँ है। अलास हेर्नुहोस्, अलास भनेको के हुन्छ भने नि, कुनै पनि कुरा जब हामी सरोले एक्सप्रेस गर्छौँ नि, दुःखले जब हामी एक्सप्रेस गर्छौँ नि, जस्तै गाउँघरमा कोही मरेको छ, अलास जस्ता, alas, his father is dead, he died भन्नाले जब हामी कुनै पनि कुरा दुःखका साथ जब हामी व्यक्त गर्छौँ, एक्सप्रेस गर्छौँ, त्यति बेला हामीले के युज गर्नु पर्यो? एक्सक्लेम विथ सरो युज गर्नु पर्यो है। कुन अवस्थामा त? कुन अवस्थामा? जब हामी दुःखको साथ कुनै कुरा हामी जब एक्सप्रेस गर्छौँ, त्यति बेला हामीले अलास युज गरेर, एक्सक्लामेसन मार्क युज गरेर अनि त्यसपछि त्यता जुन हामी सेन्टेन्स लेख्छौँ नि, त्यो चाहिँ के हुन्छ हाम्रा? फेरि मैले एकचोटि बुझाउन खोजेँ, एक्सक्लामेटरी सेन्टेन्स हुन्छ। र यो कुन अवस्थामा बोलिन्छ?
जब हामी दुःखका साथ कुनै कुरा बोल्छौँ है, दुःखका साथ कुनै पनि कुरा बोल्नुभयो भने त्यति बेला हामीले एक्सक्लेम विथ सरो युज गर्नुहोला है। र यो इन्टरजेक्सन स्टार्ट गरेर, जसलाई हामी भन्छौँ अल्लास। याद राख्नुहोला फेरि एउटा कुरा, इन्टरजेक्सन्स आफ्टर हामी जहिले पनि एक्सक्लामेसन साइनबाट एन्ड गर्नुपर्छ र त्यताको जुन पार्ट हुन्छ, जसलाई हामी एक्सक्लामेटरी सेन्टेन्सेसहरू जुन भन्छौँ, ती सेन्टेन्सेसहरू पनि केबाट एन्ड हुनु पर्यो? एक्सक्लामेसन मार्कबाट एन्ड हुनु पर्यो है। भनेको यी दुइटै पार्ट्सहरू एक्सक्लामेसन मार्कबाट एन्ड हुनुपर्छ। Okay, remember that. अनि नै हामी भन्छौँ एक्सक्लामेटरी सेन्टेन्स। एक्सक्लामेटरी सेन्टेन्स भनेको हामीले इन्भर्टेड I भनेको उल्टो आई हामीले याद गर्नु पर्यो है। उल्टो आई कुनै पनि सेन्टेन्सेसमा हजुरहरूले हेर्नुभयो भने त्यो चाहिँ हाम्रो के हुन्छ, एउटा एक्सक्लामेटरी सेन्टेन्सको एक्जाम्पल हुन्छ है। र जब मैले सुरुमै भनेको थिएँ, अप्टेटिभ सेन्टेन्सलाई पनि एक्सक्लामेटरी सेन्टेन्सको नाममा चाहिँ पढाइन्छ है, किनभने त्यो अप्टेटिभ सेन्टेन्स पनि एक्सक्लामेसन साइनबाट नै के हुन्छ त? एन्ड हुन्छ। That is why. तर अप्टेटिभ सेन्टेन्स भनेको मेबाट स्टार्ट हुन्छ है। यदि कहिले सेपरेट गर्न चाहनुभयो भने जुन सेन्टेन्स मेबाट स्टार्ट भएको छ भने र एन्डमा एक्सक्लामेसन मार्कबाट एन्ड भएको छ भने that is known as के त? अप्टेटिभ सेन्टेन्स। तर त्यति बेला चाहिँ हामी अप्टेटिभ सेन्टेन्स लेख्दैनौँ है। फेरि हेर्नु, "May I go to toilet" भनेको क्वेसन मार्कबाट एन्ड हो, यो भनेको हाम्रो इन्ट्रोगेटिभ सेन्टेन्स भयो। जुन सेन्टेन्स ब्लेसिङ छ, प्रेयर्स दिइरहेछ, ग्रिटिङ्स गरिरहेछ, भनेको कर्सेस भनेको बदुवा दिइरहेछ है, ती सेन्टेन्सेसहरू जब एक्सक्लामेसन मार्कबाट हामी एन्ड गर्छौँ, ती सबै सेन्टेन्सेसहरू हाम्रा के हुन्छन् त? अप्टेटिभ सेन्टेन्स हुन्छ, जो कि गनिँदैन, मेन काइन्ड्स अफ नाउन्समा त्यसलाई गनिँदैन। त्यस कारणले मेन काइन्ड्स अफ नाउनमा हाम्रो के गनिन्छ? एक्सक्लामेटरी सेन्टेन्स गनिन्छ। त्यस कारणले हामी के भन्छौँ त? That is an example of exclamatory sentence. अब हामी जस्तै यो हुर्रे, हुर्रे शब्दको हामी कुन बेला युज गर्छौँ त? एक्सक्लेम विथ जोय, जब लाग्छ तपाईँ खुसीका साथ, ह्याप्पिनेसका साथ कुनै कुरा हामीले युज गर्छौँ, जस्तै "Hurray, we won the match" भन्दाखेरि कुनै पनि कुरा खुसीका साथ, ह्याप्पिनेसका साथ, जोयका साथ जब एक्सप्रेस गर्नुहुन्छ, त्यति बेला हामीले के युज गर्नु पर्यो? एक्सक्लेम विथ जोय है। एक्सक्लेम विथ जोय कुन अवस्थामा त? खुसीका साथ कुनै कुरा यदि तपाईँले व्यक्त गर्नुभयो भने, एक्सप्रेस गर्नुभयो भने है, त्यति बेला हामीले हुर्रे युज गरेर अनि त्यता like "We won the match, we did that, we did that" है भन्दाखेरि हामीले एक्सक्लेम विथ जोय युज गर्नु होला। अब हेर्नु, जस्तै कहिलेकाहीँ हामी ए ए भनेको हामी बुझ्छौँ, ए त्यो मान्छे मरो, ए त्यो कामै मैले गरिनँ भनेको कुनै पनि कुरा जब फेरि दुःखको साथ एक्सप्रेस गर्नुहुन्छ भने, व्यक्त गर्नुभयो भने त्यति बेला पनि हामीले ए युज गर्दा हुन्छ है। ए म बिर्सेँ, I forgot to do that. कहिलेकाहीँ हामी भन्छौँ नि, यो चाहिँ म गर्न बिर्सिएँ, यो चाहिँ म ल्याउन बिर्सिएँ भन्दाखेरि जब कुनै पनि कुरा फेरि हेर्नुहोस् दुःखको साथ एक्सप्रेस गर्नुभयो भने त्यति बेला पनि हामी ए युज गर्न सक्छौँ है। अनि त्यसपछि त्यो पार्ट हाम्रो के हुन्छ? एक्सक्लामेटरी सेन्टेन्सको पार्ट हुन्छ। अब हेर्नु, ओ, ओ भनेको हामी कुन अवस्थामा युज गर्छौँ थाहा छ? एक्सक्लेम विथ डिसगस्ट। कहिलेकाहीँ हामी डिस्गस्टिङ भन्छौँ नि, घृणा। हाम्रो फेसको जुन त्यो चाहिँ एउटा हाम्रो फेसको अनुहार कस्तो हुन्छ त? जब कुनै कुरा हामी हेर्छौँ नि, घृणा गर्छौँ नि है, त्यति बेला हामीले ओ युज गर्छौँ। के युज गर्छौँ त? ओ, के अरे ओ, जस्तै this food, मुख कसरी गरेर बाङ्गो टिङ्गो गरेर होइन, हामी भन्छौँ नि, This food is not good भन्छौँ नि हामी कहिलेकाहीँ त, किनभने that's smelling, कहिलेकाहीँ हामी भन्छौँ नि that's smelling भनेको घृणा गर्यो क्या हामीले है। त्यति बेला हामीले के युज गर्नु पर्यो? एक्सक्लेम विथ डिस्गस्ट है, एक्सक्लेम विथ डिस्गस्ट, जसलाई मैले नेपालीमा पनि मेन्सन गरेको छ त्यहाँनिर। डिस्गस्ट भनेको घृणा है, घृणा। कुनै पनि कुरा तपाईँले मन पराउनु भएन, घृणा गर्नुभयो, मुख बाङ्गो गर्नु, टेढा गर्नुभयो, त्यति बेला हामीले एक्सक्लेम विथ डिस्गस्ट युज गर्नु। अब आउँछ आउचको कुरा। यो त it is very easy. Ouch कुन अवस्थामा हामी युज गर्छौँ त? कसैले तपाईँलाई पिन्च गरेको छ, पिन्च गरेको छ भनेको पिन्च गरेको छ, त्यति बेला चाहिँ आउच हामी भन्छौँ नि त, you pinched me कहिलेकाहीँ हामी भन्छौँ नि त। त्यति बेला हामीले आउचको exclaim with pain or hurt use गर्नु होला। And that is also implied no way with disgust or sorrow. तपाईँले डिस्गस्ट युज गरेर पनि बोल्न सक्नुहुन्छ, सर्रो युज गर्न पनि सक्नुहुन्छ है, जसलाई हामी एक्सक्लेम विथ पेन र हर्ट पनि युज गर्न सक्नुहुन्छ। That depends on you. Clear? Ouch जस्तै मैले भने नि पिन्च, तपाईँले पिन्च गर्नुभयो, मैले पिन्च गरेँ। कहिलेकाहीँ ब्रिक, सरी प्रिक, प्रिक, प्रिक भनेको कस्तो हुन्छ तपाईँलाई? पिन्च भनेको तपाईँले र मैले यसरी क्या चिमाटिएँ क्या यसरी। तर प्रिक भनेको के हो त? कुनै जस्तै यो मार्कर छ, त्यो मार्करमा मानौ निडल छ, निडल जब हामी यसरी घोच्छौँ नि, यसरी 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 जब घोच्छौँ नि, अलिकति ब्लिड हुने पनि सम्भावना हुन्छ, त्यसलाई हामी प्रिक भन्छौँ। र प्रिक गरेपछि त्यो पनि एउटा के हुन्छ त, हाम्रो फिलिङ हर्टको हुन्छ, पेनको हुन्छ। र त्यसलाई हामीले हर्ट र पेन पनि युज गर्न, एक्सक्लेम विथ पेन र हर्ट पनि युज गर्न सक्छौँ है। र यो युज गर्नु भएन भने तपाईँले त्यति बेला यही युज गर्नु न, यही युज गर्नु न है। अब वाउको कुरा आयो। वाउ पनि कुन अवस्थामा हामी वाउ युज गर्छौँ त? डेफिनेटली खुसीका साथ wow, what a building it is भन्छौँ नि हामी। Wow, what a delicious food it is भन्ने कुराहरू हामी गरिरहेको हुन्छ। Wow, what a beautiful girl she is भन्ने कुराहरू हामी बोल्छौँ नि त, बोल्दैनौँ? त्यति बेला हामीले वाउ युज गर्नुपर्छ। र त्यो पनि हाम्रो के भयो, यी कुराहरू जब हामी बोल्छौँ ती कुराहरू पनि हामी खुसीका साथ बोल्छौँ है। कस्तो एक्सप्रेसन हुन्छ त? सो एक्सक्लेम विथ जोय, त्यति बेला पनि हामीले जोय युज गर्नु पर्यो है। वाउ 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 छ भने। It might be the new for us. Fie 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 कुन अवस्थामा हामी युज गर्छौँ? It might be the new, I have told you that it might be the new for us, for everyone, I think so. Fie भनेको कुन अवस्थामा? जब हाम्रो एङ्गर मुडमा, के अरे मैले यहाँ एङ्गर अर कन्टेम्प्ट मुडमा भनेको, एङ्गर जस्तै कन्टेम्प्ट मुडमा के हुन्छ भने नि, कहिले अभेल कसैलाई हामीले विथ डिसरेस्पेक्टफुल जा यहाँबाट भन्छ नि, कहिले गो अवे फ्रम here, कहिले हामी रिसले बोल्छौँ, पुरै एङ्गरमा बोल्छौँ नि, कन्टेम्प्टमा बोल्छौँ नि। कुनै कुरा यदि तपाईँलाई लाग्यो भने go away from here, get out from my room जस्ता सेन्टेन्सेसहरू जब हेर्नुहुन्छ है, अनि त्यति बेला हामीले के युज गर्नुपर्छ? Exclaim with contempt or anger है। कुन अवस्थामा त? यदि तपाईँलाई लाग्यो भने यो सेन्टेन्स त्यो मान्छेद्वारा रिसले बोलिएको छ, कन्टेम्प्टले बोलिएको छ, अवहेलना गरेर बोलिएको छ भने त्यति बेला हामीले कन्टेम्प्ट अदरवाइज एङ्गर युज गर्नु है। कन्टेम्प्ट र एङ्गर भनेको के भयो भने रिसले, अवहेलना, रेस्पेक्ट गरेर तपाईँसँग बोलेको छैन, त्यति बेला हामीले कन्टेम्प्ट अर एङ्गर युज गर्नुहोस्। Clear? It might be the new for everyone. This is fie fie. Fie fie, go away from you. Bravo, oh my God. Bravo, I think this word, this interjection is often used, often, everywhere. Especially this word, this interjection is used on the ground while saying, isn't it?
प्रायः जसो युज भएर आउँछ, प्रायः जसो एभ्रिवेयर, ग्राउन्डमा, स्कुलमा, everywhere this word is use. किनभने यो वर्डले के जनाउँछ त? अप्लज जनाउँछ, अप्लज, अप्लज। यदि तपाईँले ब्राभो हेर्नुभयो भने यस्तो सेन्टेन्समा, त्यति बेला हामीले by closing eyes exclaim with applause use गर्नु होला। अब अप्लज भनेको के हो? It might be also, I think, the new for you. Applause भनेको नि, प्रेज भनेको के बुझ्नु? प्रेज भनेको प्रशंसा गर्नु, तारिफ गर्नु है। तर यो अप्लज भनेको के हुन्छ? यो अप्लज भनेको पनि तपाईँको प्रशंसा नै हो, प्रशंसा नै हो, एडमायर नै हो, प्रेज नै हो। तर जब यो हामी अप्लज युज गर्छौँ, त्यसले अलिकति डिफ्रेन्ट काइन्ड अफ सेन्स दिन्छ। You know what is that? ताली बजाएर जब हामी कसैले ताली बजाएर कसैको हामी यदि प्रशंसा गर्छौँ भने ताली बजाएर त्यो चाहिँ अप्लज भयो है। And that is also known as applaud, applaud, I applaud, I applaud भन्ने सेन्टेन्सेसहरू हामी के चाहिँ युज गर्छौँ है। त्यति बेला हामीले ब्राभो युज गरिएको छ भने हामीले एक्सक्लेम विथ के युज गर्नुपर्छ त? अप्लज युज गर्नु पर्यो है। अप्लज भनेको ताली बजाएर कसैको प्रशंसा गर्नु हो है। फेरि मैले भने ब्राभो भनेको हामी स्कुलमा पनि युज गर्छौँ, ग्राउन्डमा पनि युज गर्छौँ नि। स्कुलमा हामी किन यो कुनै विद्यार्थीले बबाल गरेको छ भने, खतरनाक गरेको छ भने हामी त अप्लज गर्छौँ नि त है, अप्लड त गर्छौँ नि त हामी ती विद्यार्थीहरूलाई। ग्राउन्डको कुरा गर्दाखेरि छक्के चौका, छक्के चौका, बब्बाल मारिरहेछ, बब्बाल मारिरहेछ, हामी के गर्छौँ त्यति बेला? प्रशंसा गर्छौँ नि त, ताली भनेको तारिफ गर्छौँ नि त।